सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चो हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू भ्लग, न्यू डे र म चाहिँ भ्लग बनाउन पर्छ भन्ने बल्ल याद आयो साथीहरू, त्यही भएर चाहिँ म के हो यतातिर पनि पैसा माग्न आएछन् बिचरा। अब मलाई टाढा थियो, नजिकै भएको भए दिन्थेँ, किनभने टाढा भएँ। र आज चाहिँ मैले न्यू चप्पल, न्यू मोजा लाएर हिँडेको छु, किनभने यो चाहिँ मेरो फेभरेट थियो, मैले किनेको होइन, मेरो दाइले किनिदिनु भएको, त्यही हो। अब म चाहिँ बाइक सिक्न जान लागेको छु, तर यो चप्पल लाएर जान लागेको छु, के कस्तो हुन्छ। साथीहरू, म आज धेरै दिनपछि बाइक सिक्न आएँ र बाइकको चाहिँ अब मैले फर्म पनि भरिसकेर अब मैले के दिन पर्छ, ट्रायल दिने भन्छन्, तर यो सुत्तो थाहा छैन के गर्ने कसो गर्ने भनेर, तर पनि म ट्राई गर्छु। मेरो हात यस्तो रातो भएछ हेर्नु त। सो साथीहरू, म चाहिँ घरमा पनि आइसकेको छु। सो अल राइट गाइज, म चाहिँ घरमा पनि आइसकेको छु। घरमा आएँ, तर मैले चाहिँ घर खर्ची चाहिँ कति मैले अस्ति भर्खर घर खर्ची ल्याएको, फेरि आज भ्याइयो, एक हप्ता पनि भएन। आजबाट म पसल यो एक महिनाभरि मेरो भाइ दुइटाको एक्जाम नभ्याइन्जेलसम्म यो घर खर्चीले पुऱ्याउँछु भनेको छु। यो चाहिँ भयो दाल। अनि हामी धेरै नै जङ्क फुड युज गर्ने गऱ्यौँ कि, त्यही भएर यो जङ्क फुड अब के भन्नुहुन्छ हजुरहरूले, मैले चाहिँ यस्तो यस्तो लिएर आएको छु। यो भयो निम्की, अस्ति पनि लिएर आएको थिएँ मैले थुप्रै सामानहरू, तर मेरो भाइहरू आउनु भएर। र यो बिस्कुट चाहिँ मेरो भाइ दुइटाको त एकदम फेभरेट नै हो। यसमा चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12 पिस हुँदो रहेछ। 1 दिन, 2 दिन, 3 दिन, 5 दिन, 6 दिनलाई हुन्छ। तर यिनीहरूलाई चापिलाएर म अड्कलेर जान्छु। अनि यो भयो दालमोट। यति सामान ल्याउनु मेरो 1000 रुपियाँ, ए 500, 500, 600, 700 रुपियाँ भ्याइयो, 1000 रुपियाँ नै भयो। यो भयो मकै। अब हेल्दी चिजहरू पनि खान पर्यो। हेल्दी चिज देखाउन गइरहेको छु प्रीति भ्लग। यो भयो घरबाट पठाइदिएको मम्मीको कपाल पनि आइछ। मम्मीको हो कि बहिनीको कपाल हो, कपाल पनि आइछ मम्मी। यसरी कपाल चाहिँ हाल्ने काम नगरौँ होला। हजुरहरूले कपाल हाल्नुभयो भने घाँटीमा गएर अड्किन्छ, छोरीको हनी छोरी छिटै मर्छ, त्यही कारणले नहालिदिनु होला भन्न चाहन्छु, हजुरहरूलाई बिन्ती हो। यो भयो घिउ। मलाई खासै घिउ त मन पर्दैन, तर त्यस्तो त आयो जस्ट फनै, तर मिठो हो। कति 3-4 मानाको घिउ अरे साथीहरू, तर यहाँ थोटोदेखि पनि 1 माना, 2 माना, तर 4 मानाको त यो ठिक हो है, 3-4 माना त छ यहाँ, यत्रो धेरै छ घिउ। अनि यो घिउ चाहिँ अब हामीलाई एक वर्षलाई पुग्छ क्या। मैले खाँदै खाँदैन कि घिउ प्रायः, भाइ दुइटालाई हो, मैले खाँदै खाँदैन घिउ नै, भाइ दुइटालाई नै हो भनौँ। र अब चाहिँ म यो सामानहरू मिलाउन गइरहेको छु। मेरो घर कति सफा गरेर गएको थिएँ, त्यसमा मेरो मेकअपको सामानहरू सक्नुहुन्छ र त्यसमा चाहिँ अब हजुरहरूलाई केटा मान्छेले पनि हेर्नुहुन्छ होला सायद मेरो भ्लग। र यहाँ कसले चुप्पाएर यस्तो गर्यो भन्नुहुन्छ होला, यस्तो पातलो मान्छेलाई नि भ्लगमा किन मोटो देखाउ रे क्या। अनि म मोटी हो, एकदम भैँसी छु, त्यही नै आफूले आफूलाई प्राउड गर्छु अब भन्नेले, तर मेरो लागि म ठिक छु। अनि यहाँ सुनको सिक्री टल्किरहेको छ। र यो चाहिँ मैले बेलुका मेरो एउटा टिस्यु भ्याइने गरेर यहाँ के अड्डी जस्तो रहेछ, हेर्नु न कस्तो हो। निचार्छु रगत आउँछ, निचार्छु रगत आउँछ, त्यो भित्रको खिल्न आएन क्या। अनि त्यही कारणले मलाई कस्तो नराम्री टट्टा हानिदिउँ जस्तो देखाइरहेको छ। अबबाट त राम्री भई प्रीति त राम्री हुनपर्छ, एउटा बोयफ्रेन्ड पटाउन पर्छ भन्छु, पटाउने। मेरो भाग्य यस्तै होला सायद यो जन्ममा लेख्दा। सो साथीहरू, अब चाहिँ म एकछिनमा भेट्छु, म एकछिन रेस्ट पनि गर्न पऱ्यो है। सो साथीहरू, टिकटक पनि बनाइसकेँ र खाजा खान लाग्यो, खाजा मिठो भएन। अनि पानी खान मन लाग्यो, एक्लै छु। यदि यहाँ यति बेला बिहारेको भए हुन त यति सानैमा बिहारेर काम त छैन निब्बा निब्बीहरू।
यदि बिहा गरेको भए हाम्रो एउटा साथी थिइन्, तिनले बुढाले आफूले भनेको बुढाले भनेको मानेन भने बुढालाई हानिदिन्थिन्। रिस उठित होला, यसरी भन्दा कुरा सुन्न मन लागेछ होला। यदि म पनि पानी ल्याइदिए ल्याइदिए भन्थेँ होला, तर न त बोयफ्रेन्ड न त बुढा नै, लास्टमा जुत्ता भयो मेरो हातमा जुत्ता। त्यसैले म पानी नि ल्याउन सकिनँ। यदि म यहीँ मरेँ भने हजुरहरूको जिम्मा छ। यदि कोही मेरो बोयफ्रेन्ड बन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यत्तिकै भनेको नि फेरि मक्ख परेर टाइपिङ गरिसकिथ्यो होला नि फेरि। यो जन्ममा त पिर्ती त फेरि त्यस्तै हो नि साथीहरू। हुन त आफ्नो खुट्टा हुँदा हुँदा किन अर्का छोराको काम गराउनु। यस्तो नाम्बी मान्छेको ओ कान्छा मेरो कान्छा, यो कान्छी तिम्रै हुन्। अब चाहिँ यस्तो नाम्बी मान्छेले नाम्बी कपमा पानीमा केही छ कि छैन? छैन। ओ कान्छा मेरो कान्छा, कस्तो नाच्न मन लागेको छ, तर म धेरै नाचेर पनि मेरो लभ नपरेको होला भनेर नाच्दिनँ भनेछु। यदि लभ पऱ्यो भनेहरू तिमीहरू कोही मेरो अब कोही हुनेवाला श्रीमान या बोयफ्रेन्ड छौ भने चाहिँ म त आज जसले प्रपोज गर्छ त्यसको सोसियल मिडियामा फोटो हालिहाल्ने। यदि मन पऱ्यो भने I love you बुढा भनेर हालिदिने, साँच्चै हालिदिने हो। अनि अरू के के गर्छन् भन्नु त, लभ परेपछि के के गर्छन् यसो हामी पनि कता कता जान्छन्, के के खान्छन्। म त यस्तरी अब मान्छेले भन्छन् कि निब्बा निब्बी यसरी यस्तरी मस्किन्छन् होला भनेर भन्छन्, तर म कसरी मस्किने, म कसरी मस्किने? जस्तै अब दुईजना, अब जस्तै मैले बोयफ्रेन्ड बनाएँ मान, मेरो बोयफ्रेन्ड यहाँ म यहाँ भने ऊ त जम्मा कस्तो नजिक आएको अर्को म त त्यस्तो गरेँ भने त गालामा हानेर हिँडिदिन्छु। है तपाईँहरू कस्तो साइको केटी रहेछ त, आफ्नो बुढालाई नि बोयफ्रेन्डलाई पनि गालामा। मनले त चाहन्छ एउटालाई आफ्नो लाइफ पार्टनर बनाउनु, तर भाग्यमा कोही पनि नरहेछ, म के गरौँ? हरू लपक्क लाएर सुतेछु म त, थाहा पनि पाइनँ। त्यही भएर पनि भ्लग फेरि आज हाल्ने, कन्टिन्यू भ्लग हाल्छु, कन्टिन्यू भ्लग हाल्छु भन्दा पनि अब केही कुराहरूले भ्याएको छैन। त्यही भएर पनि अब भ्लगकै लागि पनि केही कुराहरूले आफूले अब भ्लगमा पनि अब त्यो लाएर हुड्डी लाइस भित्र न त्यो भयो नलाई त्यो भित्र हुड्डी लाइस भने। अनि त्यहाँपछि भ्लगकै लागि नै अब मैले केही गर्छु, अब बाइकहरू पनि सिकिरहेको छु, अब पछि गएर राइडहरू पनि गर्दा राम्रो हुन्छ होला भनेर चाहिँ अब रेगुलर अब फ्यामिली भ्लग, अब यत्तिकै भाइहरूसँग पनि अब कहिले यिनीहरू स्कुल हुन्छन्, कहिले कहाँ हुन्छन्, म पनि कहिले कहाँ हुन्छु, के गर्छु, अब त्यो कुराहरू भन्दा पनि अब आफूलाई पनि अब आफ्नो दिमागलाई पनि फ्रेस हुन्छ। अनि त्यहाँपछि अब के अरे भ्लग पनि एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले के अरे बाइकहरू उस गरिराखेको छु, सिकिराखेको छु। अनि त्यहाँपछि तँलाई कस्तो लागेको छ मैले बाइक सिकेर?
नराम्रो।
किन तँ त रिस लाग्छ, डाहा लाग्छ, यहाँबाट बाहिर टिकिस भने तँ चाहिँ मरिस् नि फेरि।
हो, यहाँबाट
के भनिस् र फेरि भन् त?
यतिको भनेको।
मसला भेट्लास् कि मेरो फेरि अरूले जिस्काए जस्तो नगर्ने मलाई फेरि त्यसो त। अनि त्यही भएको कारणले पनि हो साथीहरू। र आजकल चाहिँ अब जे जस्तो आउँछ हजुरहरूले माया गर्दै राख्नु होला। र अब चाहिँ अर्को मन्थबाट चाहिँ राम्रो राम्रो भ्लगहरू सिरियसली र म प्रमिस खाएर भन्न चाहन्छु। अब चाहिँ म भ्लगहरू कस्तो
एउटा खुसीको कुरा नि आहा। 5K पुग्न लाग्यो हाम्रो।
अनि
त्यति हो।
अनि अब त खुसीकै खुसीको कुराहरू र हामीले भ्लगकै लागि पनि धेरै कुराहरू गर्दैछौँ है।
ए अर्को नि हो, अर्को नि हो, मेरो बर्थडे।
के सानोको बर्थडे पनि आउनेवाला छ र त्योभन्दा पनि अब चाहिँ मैले बाइक किन्नेवाला नि छु र यो घर पनि हामीले अब धेरै चेन्ज भन्नाले पनि चेन्ज गऱ्यौँ नि है सानो हामीले त। त्यही भएर हामीले चाहिँ अब एउटा फ्ल्याट नै लिएर, किनभने मैले चाहिँ के सोचेको थिएँ भने अब तिनजना छौँ अनि त्यहाँपछि अब किन अब हरेक कुरामा खर्च खर्च हुन्छ होइन, म हरेक कुरामा सोचेर सोचेर अगाडि बढ्नुपर्छ। यो जागु एउटा बस्दैमा आफूले जस्तोमा बसे पनि आफूले सफा गरेर बस्यो भने त्यो घर आफूले महल पनि बनाउन सकिन्छ। त्यो चाहिँ आफूलाई थाहा छ हो कि होइन भन्छ। किन हाँसिस्? अनि त्यही, तर मैले सफा त गरेर राख्छु नि सानो, भन्न तैँले त्यति मनदेखि भन्न, तँलाई मैले सफा राख्छु कि फोहोर राख्छु
धेरै ठिक्क।
साले। अनि त्यही भएर पनि हामी अब ह्याम्जा
त्यो बिस्तारा होला थियो त।
मुर्दार उस गरेर होइन उफ्री अब ह्याम्जातिर चाहिँ अब सस्तो सस्तो प्राइसमा चाहिँ हामीले रुमहरू फ्ल्याट अब किचन छुट्टै, अनि त्यहाँपछि म चाहिँ मेन कुरा भन्दा पनि टोइलेट चाहिँ आफूले मात्रै युज गर्ने चाहिन्छ, किनभने यहाँ चाहिँ हामी सबैले युज गर्छौँ, धेरैजना त छैनौँ तर पनि यहाँ घरबेटी आन्टी बस्नुहुन्न।
मै सुतेको हुन त।
हामी अब खोज्ने घरमा पनि घरबेटी आन्टी नबस्ने घर पायौँ भने चाहिँ हामी उस गर्नेवाला छौँ, सर्नेवाला छौँ। सर्न चाहिँ सर्छौँ हामी, घरबेटी नबस्ने सर्ने नबस्ने कोठा खोजेर सर्छौँ, राम्रो खोज्छौँ। र अब त्यो कुराहरू चाहिँ अब 1 मन्थ छ होइन, अब तिमीहरूको एक्जाम आउन मन्थ पनि छैन, अब डे भनौँ 20, 20, 50 डे छ। हामी चाहिँ त्यहाँपछि राम्रो राम्रो भ्लगहरू, अब चाहिँ मैले बाइकको लागि पनि फर्म भर्नेवाला नै छु।
50, 30 नै होइन होला।
त्यही भएर चाहिँ हजुरहरूले माया गर्नु होला साथीहरू, र कता कता माया मार्नु जस्तो माया मार्नुभयो होला जस्तो लाग्यो। त्यही भएर पनि मैले भ्लग चाहिँ फेरि बाइकहरूको पनि हाल्दा फेरि एकैचोटि राम्रो भ्लग हाल्दा पनि चल्दैन नि त साथीहरू। अब आफूले कन्टिन्यू गरिरहेको छु जस्तो भए पनि देख्यो भने यस्तो हुन्छ क्या, धेरै मान्छे बस्ने ठाउँमा उस गऱ्यो भने। अनि मेरो चाहिँ प्रेसर एकदमै लो लो कन्डिसनमा भएर म आजकल पल्टेको पल्टै पल्टेको पल्टै गर्छु क्या। अनि त्यहाँपछि म मुखबाट रगतहरू आउने त्यस्तो भइरहेको छ, त्यही कारण के किन त ओभर भएकोस् किन भन् त ओभर हुन्छ सानो हाँ कस्तो खन् त साथीहरू, यो सिरियस कुरा गर त सानो ओभर भएछ नि मेरो अगाडि फेरि त्यो एटिट्युड नदेखाइ के, जति बेला पनि हात खुट्टा हात खुट्टा धोइदिनु पर्छ, रोग तेरो म्याडमलाई नभन्ने के त भनिदिन्छु म त।
यता हेर त।
यस्तो फोहोरी भइछस् नि, यो लुगा बाहिर लाएर गएको लुगा बिस्तारामा आएर उस गर्छस् त, कतिसम्मको जनावर रहेछस् भन् त। यस्तो नि स्कुलको टपर हुन्छ यी टपर हुन्छस् त साले कुकुर होस् त, बुझिस् नि होस् त रिस उठ्ने यस्तो बुझ्नु साथीहरू, पढेको मान्छे हो। अन्त चाहिँ बाहिर केही लुगा त खेल्न जाने बेला यो लुगा लाएर गएको होस् कि हेर्नुहोस्,
भित्र आउन लाग्यो त मलाई।
अनि भित्र लुगा लाएर ए म पनि त गु यहाँ यतै भोलि लाउँछु, अनि त्यहाँपछि भित्र लुगा सफा लगाएर हिँड्छु हुन्छ। त्यही नै हो साथीहरू। र म भ्लगहरू भाइहरू दिपेश पनि आएको थियो त्यति बेला, त्यो आउनु नि म भ्लगहरू गर्छु किनभने राम्रो हुन्छ त्यो भन्ने सोचेको थिएँ। दिपेश पनि अब उता गइसक्यो। म चाहिँ दिपेश अन्मासँग एकदमै सुतेर बसिदिएँ र मेरो आँखा चाहिँ कस्तो सानो, मेरो त आँखा चेक गर्न गयो भने त मैले आँखा त साँच्चै चस्मा लाउनु पर्छ, डेन्जर आँखा दुखेछ।
ल म बोलेर बसेको त्यस्तो म त चस्मा त्यस्तो।
त्यही भएर चाहिँ साथीहरू मेरो आँखा एकदम दुखेछ क्या।
त्यो मोबाइल बन्द गर।
मैले त्यो अब चस्मा लगाएर नै काम गर्न पऱ्यो मोबाइलबाट, के काम गर्ने मोबाइलमा काम होइन आजकल प्रीतिको लप पर्न लागेको जस्तो अँ लाग्यो त्यति कारणले नि साथीहरू।
मेरै ल्यायो हुन्छ होला।
त्यस्तै त्यस्तै अब कुराहरू के सिरियसली भएर होइन नि साथीहरू, फेरि त्यही नै हो साथीहरू। र अब चाहिँ मैले भ्लगहरू राम्रो राम्रो ल्याउनेवाला छु र यहाँ चाहिँ अब के गर्ने, म गाह्रो आफूलाई फेरि अब यो सर्ने भनेपछि मलाई यहाँको जेलमा भए जस्तो फिल हुन्छ, त्यही भएर यसलाई पनि त्यही भइरहेको छ होला। मलाई भन्दा पनि मलाई चाहिँ त्यो भइरहेको छ, यिनीहरूलाई के हुन्थ्यो ए थाहा, यिनीहरूलाई केही हुन्न क्या, त्यही नै हो। अब के भनौँ अरू त के है।
जस्तै कि अस्ति नै हिजो।
अनि त्यहाँपछि यस्तो क्या, अनि मलाई चाहिँ अब लेडिज प्रब्लम हुँदा पनि एकदमै गाह्रो हुन्छ। अनि म अनि फेरि अब आफू अब आफ्नो घर भयो भनेको अब मजाले चिच्याएर रुन मन लाग्छ होइन। मलाई फेरि चिच्याएर होइन आफूलाई गाह्रो भएछ नि भित्र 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 आफूलाई थुन भन्दा एकचोटि मजाले रोएपछि आनन्द हुन्छ नि होइन सानो। त त्यस्तो हुन्छ कि हुन्न? अस्ति त कपाल काट्दा त ऊ त्यहाँ गएर मजाले रोइथिस् नि, त्यहाँपछि झन् आनन्द हल्का भयो। त टाउकोमा नहान है।
ल ढाड मान्छे।
त त्यस्तो भयो कि भन भन्न, अनि आनन्द भयो जसरी बसिदिस् त त्यो म होइन, मलाई त्यस्तो हुन्छ, त्यही भएर पनि।
भन।
अनि अब यस्तो जे होस् मलाई चाहिँ उस लाग्यो, त्यही भएर आफ्नो बस्ने ठाउँ ठिक छैन, ठिक छ एकदम ठिक छ, अल राइट छ क्या साथीहरू।
तर हुन्छ हामीले थोरै हुन्छ।
तर हामीलाई ठुस यहाँ यो किचन पनि कोठा पनि त्यो चाहिँ अलि हल्का अप्ठ्यारो भयो, त्यही भएर चाहिँ हो। र हामी ह्याम्जातिर सर्दैछौँ, ह्याम्जा भनेर नि ह्याम्जा सापखुरातिर
तल हुन्छ।
त्यही भएर हो साथीहरू। र दिनेश र मेरो रेस्लिङ खेल्ने हो, कमन टाउकोमा नहान के भाइ, यस्तो गर्न थमेल राख्ने कि एउटा, अनि यहाँ आइज न, यहाँ नजिकै आएर के थमेल राख्ने कि यस्तो गर तैँले नि मलाई कपाल यहाँ कपाल चट कपाल कपाल मैले थमेलको राख भनेको तँलाई।
म त
जुङ्गा पटारिदियो।
टोक्चेस।
जा जा जा
जा। जा। जा।
जा। ओ मम्मी मम्मी त खुट्टा फेरि कहाँ टेकिस्?
भुइँमा।
टाढे किन चाक देखाउँछस् र भनेको के
मैले चाक्दैन भनेको क्या।
भएको इनर्जी नि भोलि पर्सि बुढासँग डुल्दा हिँड्दा मेरो इनर्जी चाहिन्छ भनेर राखेको त्यो इनर्जी पनि भाइलाई कुटेर सक्यो, बुढाको चाकमा हाल्न सक्छ।
जस्तै कि मैले यस्तै आएँ।
ए
ठर्की।
ओ ठर्की भनेको के? थमन बहादुर हाम्रो लाइफ बस्नेको बुढाको नाम थमन बहादुर।
ठर्की ठर्की ठर्की।
कस्तो हान्ने कस्तो नि छट्नु।
ठर्की। म त जेस ठर्की।
सो गाइज, म चाहिँ भ्लग एन्ड गर्न चाहेँ। आजको भ्लग चाहिँ यदि मेरो इज्जत लुटेर गयो।
जेसलाई भ्लगमा डेन्जर हान्न मन लाउँछ कि।
सो गाइज, आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thanks watching my vlog. र नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु, पुरानो हुन्छ भने अवश्य बेल आइकन बजाउन नबिर्सिनु। Bye bye. मेरो हालत यस्तो छ नि कि बोयफ्रेन्ड पटाउने कि क्लिक।
सुन्न, भ्लग बनाएको एउटा फाइदा के?
के?
तँलाई हान्न पाइन्छ।
म त के भ्लगमा मेरो कोता होइन न बाउ आमा बाहेक अरू कोही होइन, बोयफ्रेन्ड भएको भए यस्तो लजाइदिने त्यस्तो जे। ल सो साथीहरू बाई।